नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा अहिलेको तातो विषय हो अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्त, विश्लेषकहरूदेखि सामान्य मानिसहरूको जमघटमा पनि लामो समयदेखि चर्चा, चासो, आलोचना र चिन्ताको विषय बनेको छ एमसीसी। नेपालभित्र मात्र होइन, एमसीसी नेपालमा कार्यान्वयन हुने नहुने सन्दर्भमा दुई छिमेकी मुलुक चीन र भारत अनि यसलाई जुनसुकै हालतमा कार्यान्वयन अगाडि बढाउनेमा स्वयं दात्री निकाय अमेरिका उसै गरी लागि परेको छ अनि सबैको चेपोमा परेको छ नेपाल। भारत अमेरिकाको सहयोगीका रूपमा एमसीसी कार्यान्वयन होस् भन्ने पक्षमा छ भने चीन त्यसको विपक्षमा। एमसीसी पन्छ्याएर बीआरआई लगायतका आफ्ना परियोजना नेपालले अगाडि बढाओस् भन्ने चाहना चीनको छ। यता सरकारको प्रतिनिधित्व गर्ने सत्तारूढ दल र संसदमा अहिले पनि ठूलो दल रहेको प्रमुख प्रतिपक्षी एमाले पनि एमसीसी कार्यान्वयनमा लैजाने दाउमा छन्। तर सत्ता गठबन्धनमै रहेको अर्को दल माओवादी भने हाललाई एमसीसीको च्याप्टर स्थगित होस् भन्ने चाहन्छ। पछिल्ला दिनहरूमा यही विषयमा समर्थन खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा एमालेसँग पनि सम्बन्ध सुधारको प्रयासमा लागेका छन्। मंगलबार देउवाको दूतका रूपमा कानून मन्त्री ज्ञानेन्द्र कार्कीले एमाले अध्यक्ष ओलीलाई भेटेका थिए। त्यसअघि उनले सुभाष नेम्वाङसँग पनि भेट गरेका थिए। कार्की नै तत्कालीन समयमा एमसीसीमा हस्ताक्षर गर्ने नेपालका प्रतिनिधि हुन्। ओलीसँगको भेटमा कार्कीले एमसीसी अनुमोदनको बारेमा कुरा गरेका थिए, जसमा ओलीले सत्तारूढसँग बहुमत हुँदाहुँदै आफूले सहयोग वा असहयोग गर्ने कुरा महत्त्वपूर्ण नहुने जवाफ फर्काएको खुलेको छ। तर यसको मतलब संसदमा एमसीसी अनुमोदनका लागि लगियो भने एमाले असहयोग नै गर्छ भन्ने पनि छैन। तत्कालीन प्रधानमन्त्री हुँदा ओलीले संसदमा दर्ता भइसकेको सम्झौता अनुमोदनका लागि अघि बढाउन चाहे पनि नेकपा भित्रै भने सहमति जुटाउन सकेका थिएनन्। यसैबीच एमसीसी विवादबारे बुझ्न अमेरिकी अधिकारीहरू आगामी हप्ता नेपाल आउने भएपछि सरकारले यसलाई किनारा लगाउने प्रयास पनि सुरु गरेको छ। एमसीसीसँगको सम्झौता कार्यान्वयनबारे विवाद र बहस भइरहेका बेला एमसीसी उपाध्यक्ष फातेमा जे सुबर नेपाल अर्को हप्ता आउन लागेकी छिन्। उनीसँगै एमसीसी सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि नेपाल आउने भएका छन्। उनीहरू 5 दिन नेपाल रहने बताइएको छ। सो अवधिमा उनीहरूले एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्ने कार्यक्रम छ। टोलीले उच्च सरकारी अधिकारीहरूसँग पनि भेटवार्ता गर्नेछ। फातेमाले गत जेठ 7मा अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवड़ासँग वासिङटन डिसीमा भेटवार्ता गरेकी थिइन्। नेपालले 2074 भदौ 29मा ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग सम्झौता गरेको थियो। सम्झौताको 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएको भन्दै अमेरिका असन्तुष्ट छ। कार्यान्वयन गर्न उसले चौतर्फी दबाव बढाएको छ, तर नेपालमा यही दबावभित्र आशंका गरिएको छ कि अमेरिकाले बिना स्वार्थ नेपाललाई यत्रो सहयोग किन गर्दैछ। यसअघि पनि अमेरिकी दूतावासका अधिकारीहरूले एमसीसी अगाडि बढाउन सरकार तथा दलहरूसँग लबिङ गरिरहेका थिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देशहरू पनि जारी गरेका थिए, जसमा एमसीसी नेपालको आर्थिक सहायताका लागि रहेको, विद्युत प्रसारण लाइन तथा पूर्वाधार विकासका लागि आएको जस्ता सन्देश दिएका थिए। अमेरिकाले एमसीसी अगाडि बढाउन नेपाललाई विभिन्न ढंगबाट एक हिसाबले दबाब नै दिँदै आएको नेताहरू बताउँछन्। यस क्रममा कहिले पत्रचार गरेर, कहिले प्रतिनिधिहरू मार्फत त कहिले विभिन्न आर्टिकलहरू वा सञ्चार माध्यम मार्फत नेपालले एमसीसीमा ढिलाइ गरिरहेको प्रति अमेरिकाले असन्तुष्टि व्यक्त गर्दै आएको छ। उपाध्यक्ष फातेमाले नेपाल भ्रमणका बेला एमसीसीलाई लिएर बढ्ने गलत प्रचार, सम्झौता अनुमोदनको महत्व र नेपाल अनुदानलाई निरन्तरता दिन चाहन्छ कि चाहँदैन भन्ने सन्दर्भमा चासो व्यक्त गर्ने नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ। दूतावासले नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शीलाई आधार मानेर सन् 2014मा परियोजना छानिएको बताएको छ। एमसीसीकै सन्दर्भमा अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि पटक पटक सरकार तथा दलहरूसँग दबावमूलक छलफल गर्दै आएका छन्। एमसीसी सम्झौताका क्रममा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, जो अहिले कानून मन्त्री छन्, र एमसीसीका तत्कालीन कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जोनाथन जिनासले हस्ताक्षर गरेका थिए। एमसीसी सम्झौतामा काठमाडौँको उत्तर पूर्व लप्सीफेदीदेखि काठमाडौँ पश्चिम रातामाटेसम्म, रातामाटेदेखि हेटौँडासम्म, रातामाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्म 400 केबी क्षमताका प्रसारण लाइन निर्माण गर्ने उल्लेख छ। यही परियोजना अन्तर्गत रातामाटे, दमौली र बुटवलमा सब स्टेशन निर्माण गर्ने तथा सडकको स्तर उन्नति गर्ने कार्यक्रम पनि सम्झौतामा समेटिएको छ। एमसीसीले नेपालको पूर्वाधार विकासमा सहयोग गर्ने भने पनि यो इन्डो पेसिफिक रणनीति रहेको र यो नेपालको भविष्यका लागि नेपालको हितमा नरहेको भन्दै राजनैतिक तथा बुद्धिजीवी वर्गमै फरक धारणाहरू अभिव्यक्त भइरहेका छन्। विशेष गरी यसको सम्झौताका शर्तबारे प्रश्न उठाइएको छ। त्यसैले यो जस्ताको तस्तै अनुमोदन गरिनुहुन्न भन्ने पक्षमा विज्ञ सहितको ठूलो समूह छ भने अर्का थरीले यो अनावश्यक रूपमा गिजोलिएको र संसदमा अनुमोदन हुँदा पनि फरक नपर्ने प्रतिक्रियाहरू दिइरहेका छन्। यी दुई विचारमा नेपालमा प्रमुख दलहरू पनि बाँडिएका छन्। यही कारण एमसीसीको विवाद र बहस नेपालमै झनै पेचिलो बन्दै गएको छ। नेपालमा विवाद नभएको भए एमसीसी सम्झौता कार्यान्वयन गत वर्ष असार 16मा सुरु गर्ने समझदारी थियो। तर नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दाको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमै अल्झिँदा परियोजना कार्यान्वयन सुरु भएको छैन। 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। यद्यपि एमसीसी सम्झौतामा संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान छैन, तर हस्ताक्षरका बेला नेपाल सरकारले सम्झौतालाई संसदबाटै अनुमोदन गराउने प्रतिबद्धता जनाएको थियो। अमेरिकाले पनि संसदबाटै अनुमोदन हुनुपर्ने अडान त्यसपछि राखेको छ। यता प्रधानमन्त्री देउवाले आफ्नै पालामा भएको सम्झौतालाई जति सक्दो छिटो संसदबाट अनुमोदन गराउन चाहेका छन्। उनले बालुवाटारमा मंगलबार भएको सत्तारूढ दलको बैठकमा पनि एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्ने र नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने समेत बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने व्यापक छलफल गरेर मात्र सम्झौता अघि बढाउनु पर्ने धारणा राखेका थिए। एमसीसीका बुँदा संशोधन गर्नुपर्ने प्रतिवेदन तयार गर्ने तत्कालीन एमालेका नेता झलनाथ खनाल अहिले माधव नेपालको पार्टीमा वरिष्ठ नेता छन्। यस अर्थमा पनि नेकपा एकीकृत समाजवादी पनि अहिलेकै अवस्थामा एमसीसीको पक्षमा उभिने छैन। त्यस्तै दाहाल सम्झौतामा केही संशोधन गरेर अघि बढ्नुपर्ने पक्षमा रहेको बुझिन्छ। उनकै कारणले सरकारको साझा कार्यक्रममा एमसीसी नपरेको यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवाले बताइसकेका छन्। एमसीसी परियोजना विकासशील देशहरूलाई ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने उद्देश्यले सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको हो। एमसीसीको वेबसाइटका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो, जसले विश्वव्यापी गरिबी विरुद्धको लडाईँको अगुवाई गर्न सघाइरहेको छ। एमसीसीले अहिलेसम्म 13 अर्ब अमेरिकी डलर 37वटा आयोजनाका लागि 30 देशसहित सम्झौता गरेको छ, जसमध्ये 25वटा आयोजना त पूरा भइसकेका छन्। यता नेपालमा पनि 2068 सालमा मन्त्री परिषदले एमसीसी कार्यान्वयन गर्ने निकायको रूपमा विकास समिति ऐन अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल नामको विकास समिति स्थापना गरेको छ। यसको सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको अर्थ सचिव रहने व्यवस्था छ। यही समितिको अग्रसरतामा 2074 भदौ 29 गते एमसीसीको कार्यक्रम कार्यान्वयन सहमतिमा हस्ताक्षर भएको थियो। 2068 देखि आजका मितिसम्म यसको सम्झौता प्रक्रियामा डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड र शेरबहादुर देउवाले नेतृत्व गरेका सरकारहरू सहभागी भइसकेका छन्। अहिले पनि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार भएका बेला अमेरिकी अधिकारीहरूले चासो बढाएका छन्। अर्को हप्ता हुने उनीहरूको भ्रमणले सत्तारूढ तथा विपक्षी दलहरूलाई एमसीसी अनुमोदनका लागि कस्तो दबाब दिन सक्ला? त्यो दबाबपछि अहिले विपक्षमा रही संशोधनको वकालत गरिरहेकाहरूको अभिव्यक्ति कस्तो रहला? नेपालको स्वाधीनता विरुद्ध रहेको भनिएको एमसीसीका विवादित बुँदाहरूबारे नेपालका नेताहरूले अमेरिकी अधिकारीहरूसँग खुलेर कुरा राख्न र आफ्नो अडानबारे सहमति जुटाउन हिम्मत गर्लान् कि अमेरिकी टोलीसँग नतमस्तक हुने हुन्? एमसीसीबारे नेताहरूको बोली र व्यवहारको अग्नि परीक्षा आगामी साता हुनेमा अब शङ्का छैन। एमसीसीबारे आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईँको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।